जहाँ कि वडाको अगाडि ढल जमेर मै पानीमा गाडीले मलाई पानीमा हानेर घरमा गएर कपडा चेन्ज गरेको छु र मैले सामाजिक सञ्जालमा लेखेको छु, जहाँ कि सामाजिक सञ्जालमा किन त्यसलाई वडाको अगाडि वडाका प्राविधिक हुँदा हुँदै वडामा पानी जम्छ भनेपछि वडाको विकास भनेको त्यो पानीले देखाउँछ, त्यो पानीले कतिको वडाको विकास छ भनेको कुरो त्यहाँबाट देखिएको छ। तसर्थ तपाईँ किर्साली ल्याउँछौँ, पोखरा भ्यालीभित्रको मान्छे मालेपाटनमा तरकारी खाइन्छ भनेर आउँछ। खोइ तपाईँहरूले पहल गरेको
तर ग्राउन्डको विषयमा त्यहाँको कुरा चाहिँ कसैले पनि उठाएनन् होइन। त्यो भएर म पनि उठेर हिँडेँ। अब ग्राउन्डमा चाहिँ 1 करोड परेछ भनेपछि हेरौँ कस्तो बन्छ ग्राउन्ड होइन। त्यही नै हो कुरा, अरू के छ र होइन। बोल्दा बोल्दा दिदीले रोडमा दौडाउनु भयो भनिदिनु भयो। हुन त भन्न चाहिँ राम्रै म्याराथन दौडाउनु भयो भन्नु खोजेको, रोडमै दौडाउनु भयो भन्नुभयो कि अब के हो है। ए तपाईँलाई
के यो सेतीनगरको दायाँ बायाँ भएका घरमा सोफिट नचाहिने हो? मलाई एउटा यसको जवाफ चाहियो। कहिलेसम्म सेतीनगरले घरको ढल बोक्ने? यहाँ ढल आउँदा सबभन्दा धेरै शीर्षक चाहिँ यहाँ ढल सभा भनिएको छ।
एउटा रड ट्याङ्ग्राङ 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 हानिराखेको हुन्छ, जहिले पनि एउटा मान्छे हुन्छ, एउटा ट्याङ्ग्राङ ट्याङ्ग्राङ हान्छ। हो, त्यो रोड टु रोड भन्ने डिपार्टमेन्टबाट एग्रिमेन्ट भएर आएको ठेकेदार कहाँ जान्छ के गर्छ। तर वडा भनेको स्थानीय सरकार भनेको जनताको सरकार हो, यसले पहल गर्नु पर्यो। त्यो ट्याङ्ग्राङ ट्याङ्ग्राङ भन्दा त बरु बन्दै गरिदियो, राति आयो मान्छे
अब ओभरहेड ब्रिजका विकल्पहरू अन्य पनि हुन सक्छन्। राजमार्ग क्रस गर्दा जेब्रा क्रसिङलाई राम्रो बनाउने, त्यहाँको लाइटलाई व्यवस्थापन गर्ने, अहिले अन्य धेरै विधिहरू हुन सक्छन्।
हामी चाहिँ ग्राउन्डको विषयमा के आउँछ कि भनेर कुरेको आएन।
Hello hello.
नरिसाउनु। वास्तवमा फोर्के टिभीले सर्वे गरेको हिजोको भाइ मैले सुने। वास्तवमा तपाईँहरू जनताको बिचमा अझ जानुभएको छैन, तपाईँको दलको बिचमा जानुभएको छ, यी दुईटा दलसँग जानुभएको छ, जहाँ कि नेपाली काङ्ग्रेस र अहिलेको सत्ताधारी दल एमालेसँग जानुभएको छ। अरू दलसँग जानुहोस्, त्यो जनतासँग जानुहोस्, अनि बल्ल थाहा हुन्छ। फोर्के टिभीलाई नै मैले सजेस्ट गर्छु, जहाँ कि यो सञ्चार क्षेत्रको एउटा चाहिँ जल्दो बल्दो टिभी हो। वास्तवमा है तपाईँले दिएका चाहिँ साउन्डहरू वास्तवमा रियालिटीका साउन्ड होइनन्, यी अनधिकृत साउन्डहरू हुन्। यसमा मलाई के आक्षेप लागिन्छ लागियोस्, तर म 2074को सार्वजनिक सुनुवाइकै नर्म्समा आइरहेको छु। अब आयो अर्को यही
नजिक खिचेर आउनु पर्यो।
अब समयको कुरो र अब म सरसरै पढ्छु, अब सरसरै पढ्छु।
अलिकति छोटो गरिदिनुहोस् संयोजकज्यू, छोटो गरिदिनुहोस्, किनकि धेरै सहभागीहरूलाई हामीले जोड्नुपर्ने हुन्छ, छोटो गरिदिनुहोस्।
यहाँ चाहिँ यहाँ कस्तो छ भने अब म बोल्छु धारापानी मार्ग, धारापानी मार्ग, एकालधारा मार्ग, यी मार्ग मार्ग छन् टोल टोलमा। यहाँ त भागबन्डा हुन्छ, नेपाली काङ्ग्रेस र एमालेको भागबन्डा भइरहेछ धारापानी मार्ग। जहाँ कि अरू मार्गहरूमा टोल विकासले बाटो निर्माण समिति भनेको जनतासँग सिधै ठोकिने हो, जनतासँग ठोकिन्न, कुनै पार्टीका मान्छेहरूसँग ठोकिएर यो बाटोको चाहिँ उपयोगिता समिति गठन गरिन्छ। त्यो उपयोगिता समितिले हचुवाको भरमा काम गरिरहेको हुन्। र इन्जिनियरलाई सोध्न आएँ, म पनि आएको छु इन्जिनियरमा, इन्जिनियरलाई आउँदा मलाई केही थाहा छैन, यो पब्लिकको कुरो हो। इन्जिनियर यहीँ हुनुहुन्छ होला कि सर्व भइसक्नुभयो, योभन्दा अगाडि घुसबेला इन्जिनियर थिए, त्यसपछि अर्को को आयो थाहा भएन। तसर्थ मैले भन्न खोजेको त्यो इन्जिनियरलाई मैले सोद्धाखेरि तपाईँ किन जानु भएन, म जग्गा धनी भए क्षेत्रको मान्छे किन जानु भएन भन्दाखेरि उहाँले राम्रोसँग प्रश्न उत्तर दिन सक्नु भएन। अब आयो अर्को व्यवस्थापन समिति, स्कुलको व्यवस्थापन समिति दुईवटा स्कुल छन्, जहाँ कि दुईवटा स्कुलमा त्यो व्यवस्थापन समितिलाई मैले सजेस्ट के गर्छु, वडा चाहिँ त्यसको सुपरिट हो, जहाँ कि यो क्षेत्रका शैक्षिक परामर्श एक्सपर्टीहरूलाई राखेर दुईवटा सामुदायिक स्कुललाई कसरी मोडल चेन्ज गर्ने, शिक्षकहरूको कमजोरी हो कि विद्यार्थीको कमजोरी हो, त्यसलाई हेरेर मात्र त्यसलाई चाहिँ कमजोरी पत्ता लगाएर स्कुललाई जहाँ कि सामुदायिक स्कुललाई अझ उच्च बनाउन म यो वडा समितिलाई मैले सुझाव दिन्छु। अब मसँग चाहिँ सर पढ्ने सुझावहरू छन्, ती हेरिदिनु होला।
अलि छिटो गरिदिनु पर्यो, अन्य सहभागीलाई पनि जोड्नुपर्छ संयोजकज्यू।
सही कुरा त बोल्न पाउनु पर्यो के रे।
यहाँको तरकारी, अब तरकारी तपाईँहरूलाई झिझो लाग्यो भने म छोडिदिन्छु, तपाईँहरूलाई झिझो लाग्यो भने म छोडिदिन्छु, किनभने सबभन्दा ठुलो कुरो तपाईँहरू मेरो लागि पछाडि यता हो मेरो लागि अगाडिभन्दा वास्तवमा। अब आयो यो तरकारी क्षेत्र भनिन्छ, यो गणतन्त्र चोकमा बेलुका बिचरा पानीको बर्खा छ र तरकारीको लाइन हुन्छ, एउटा तरकारीलाई व्यवस्थापन गर्न सकिन्न। मालेपाटनको तरकारी भनेको ट्रेडमार्क हो, चाहे धादिङबाट आओस् चाहे इन्डियाबाट आओस्, मालेपाटनको काउली र मालेपाटनको बन्दा भनेपछि हेर्नुहोस् जहाँबाट आए पनि मालेपाटन भन्ने बोर्ड चाहिँ बिक्री भएको हुन्छ। तसर्थ त्यसलाई चाहिँ हामीले वास्तवमा भन्ने हो भने व्यवस्थापन वडाले गर्नुपर्ने हो। यहाँ सहकारीहरू छन्, कृषि सहकारीहरू छन्, कृषि सहकारीहरूलाई अनुदान दिइन्छ कतिपय चिजहरूलाई, तिनीहरूलाई अनुदान दिएर कृषि बजार खडा गर्नुहोस् न। हामी पनि तरकारी किन्न कृषि बजारमा जान्छौँ। जहाँ कि वडाको अगाडि ढल जमेर मै पानीमा गाडीले मलाई पानीमा हानेर घरमा गएर कपडा चेन्ज गरेको छु र मैले सामाजिक सञ्जालमा लेखेको छु, जहाँ कि सामाजिक सञ्जालमा किन त्यसलाई वडाको अगाडि वडाका प्राविधिक हुँदा हुँदै वडामा पानी जम्छ भनेपछि वडाको विकास भनेको त्यो पानीले देखाउँछ, त्यो पानीले कतिको वडाको विकास छ भनेको कुरो त्यहाँबाट देखिएको छ। तसर्थ तपाईँ किर्साली ल्याउँछौँ, पोखरा भ्यालीभित्रको मान्छे मालेपाटनमा तरकारी खाइन्छ भनेर आउँछ, खोइ तपाईँहरूले पहल गरेको। अब आयो, अब पर्यटक बनाउने, पर्यटकलाई आन्तरिक पर्यटक अब गर्ने फुटपाथ हेऱ्यो ब्याहाल छ ब्याहाल छ, एउटा गाईबस्तु हिँड्यो भने उस्तै गऱ्यो भने मान्छे तर्सेर हिँड्नुपर्छ, यति फुटपाथ छँदै छैन। मैले तपाईँहरूलाई सरस्वती यी कुराहरूमा जोड दिइरहेको छु। अब आयो त्यो बागलुङ बस पार्क र कर्स्याङको बोर्डर छ 4 नम्बरको, एउटा रड ट्याङ्ग्याङ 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 हानिराखेको हुन्छ जहिले पनि, एउटा मान्छे हुन्छ एउटा ट्याङ्ग्याङ ट्याङ्ग्याङ हान्छ हो। त्यो रोड टु रोड भन्ने डिपार्टमेन्टबाट एग्रिमेन्ट भएर आएको हो, ठेकेदार कहाँ जान्छ के गर्छ। तर वडा भनेको स्थानीय सरकार भनेको जनताको सरकार हो, यसले पहल गर्नु पर्यो। त्यो ट्याङ्ग्याङ ट्याङ्ग्याङ भन्दा त बरु बन्दै गरिदियो। राति आयो मान्छे मर्या मर्याइ छन्, मर्या मर्याइ छन्, कति वर्ष भयो तपाईँहरूले देखिरहनु भएको छ, कति वर्ष भयो हेर्नु त, एउटा फलाम ट्याङ्ग्याङ ट्याङ्ग्याङ हान्छ, त्यही बसिरहेछ, केही भएको छैन। हेर्नुहोस् प्रगति भन्ने कुरो शून्य छ। तसर्थ भनेर अरूलाई पनि बोल्न दिनु पर्यो। म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ 5 नम्बरको संयोजक हो। वास्तवमा यो वडालाई एउटा मैले पनि एउटा ड्रिम लिएको छु, यो वडालाई सुन्दर वडा, उज्यालो वडा र यो यसलाई सम्पूर्ण बनाउनको लागि म पहल हुनेछु भन्दै यी मेरा सजेसनहरूलाई, यी सुझावहरूलाई तपाईँहरूले राम्रोसँग सुनिदिनु होला र मनन गरिदिनु होला भन्दै मेरा यी दुई चारवटा कुराहरू तपाईँहरू माझ आज सार्वजनिक सुनुवाई, वास्तवमा सार्वजनिक सुनुवाई वास्तवमा आज वडा समितिलाई म धन्यवाद दिन्छु। पहिलो पटक सुनेको सार्वजनिक सुनुवाई हो, पहिलो पटक सुनेको यसरी। योभन्दा अगाडि कोठामा गरिने सार्वजनिक सुनुवाई थिए, कोठामा गरिने, ती कोठामा गरिने सार्वजनिक सुनुवाईले आफ्ना पार्टीका आसेपासे र प्रति दुईटा दल बलिया दलका आसेपासेलाई प्रोजेक्ट दिने मात्रै काम हुन्थ्यो। तसर्थ सबैलाई मेरो कुराहरू राम्रोसँग सुनिदिनु भयो, मनन गरिदिनु भयो। अब हामी यो सामाजिक डिजिटल लाइफमा, डिजिटल जमानामा अब हामी चुप्लाएर आँखा बाँधेर हिँड्दैनौँ, आँखा खोलेर हिँड्छौँ र वडा नम्बर 5लाई स्वावलम्बी र सुन्दर वडा बनाउन पहल गर्छौँ। यो हस् त धन्यवाद सबैले सुनिदिनु भएको।
कडा दिनुभयो त कडा यार।
प्रकारहरू लिन्छ। सार्वजनिक मठ मन्दिर, सार्वजनिक विद्यालय र सार्वजनिक स्थान नजिक स्थानीय ऐनले पनि तोकेको छ 100 मिटर वरिपरि दारू, पानी, लागु पदार्थ, मद्यपान, धुम्रपान राख्न पाइँदैन भनेर। यसमा कसैको पनि ध्यान गएको देखिँदैन, नम्बर 1।
नम्बर 2, यो हाम्रो मनोकामना मन्दिरको तलपट्टि गैरी गाउँ बस्ने, सायद नामै गहिरो भन्दाखेरि त कतिपयलाई चाहिँ गहिरोले नपत्तो पनि सक्छ। मनोकामना मन्दिरको पछाडिपट्टि त्यो पार्क छ। योभन्दा पहिला पनि पार्क बनाउन भनेर 4 लाखको चाहिँ बजेट छुट्याइएको अनि बोर्ड टाँसिएको थियो। तर त्यो गैरीगाउँ टोल विकास संस्था र स्वागत गैरीगाउँ टोल विकासको एरियामा पर्छ, स्वागत टोल विकास संस्था पनि त्यसमा मेन बाटो पर्छ। हामी टोलवासीलाई थाहा छैन। त्यो जब टोलवासीलाई पनि थाहा नभएको पार्क कति योजना पर्यो कति बन्यो थाहा छैन। अहिले त पार्क भन्दा पनि ड्याम्पिङ साइट भएको छ, त्यहाँ कोही गएर प्लिज तपाईँहरू गएर हेरिदिनुहोस् र त्यो पार्क हो कि वडा नम्बर 5 को ड्याम्पिङ साइट हो, त्यो हेरिदिनु पर्यो। र अहिले यो पार्कको लागि परेको छ योजना, कमसेकम योजना पार्दा स्थानीयवासी भनेको टोललाई इन्भल्भ गर्नुहोस् न। टोललाई नै इन्भल्भ नगरिकन तपाईँले गरेको योजना अर्काको टोलको मलाई डाका चोट लाग्छ, खुट्टाको डक्टरका लगेर उपचार हुन्छ, त्यसलाई चाहिँ ध्यान दिनु पर्यो है। नम्बर 3 भनेको अब उज्यालो टोल, एकदम उज्यालो टोल यो मैले हेरेँ, उज्यालो टोलमा मेरो कुनै गुनासो छैन। तर योभन्दा अघिल्लो वर्ष पनि वडा अध्यक्षज्यू लगायत हाम्रो टोलीले के भनेको थियो भने सोलर लाइटहरू चोकचोकमा राख्ने भनेको थियो, नराखिएको हो कि गैरा बस्ने मान्छेहरू अँध्यारामै बस्नु भन्ने ध्येय हो भने पनि उहाँलाई धन्यवाद दिन चाहन्छु।
ए प्रताप दाई, के यार कडा आयो त है।
अर्को कुरो लास्टको कुरा के छ भने अब विकास निर्माणको कुरा आउँछन्।
मजा आयो।
विकास निर्माणमा कस्ता मान्छे बस्छन् भन्नुभन्दा बस्तीको वास्तविक विकास के हो भन्ने कुरामा ध्यान जाओस्।
आज चाहिँ मालेपाटन वडा नम्बर 5 मा चाहिँ होइन सार्वजनिक सुनुवाई कार्यक्रम रहेछ होइन, त्यसमा चाहिँ म पनि गएको थिएँ र हेरेँ होइन, जस्ताको तस्तै।
योभन्दा धेरै गहिराइमा म जान चाहिनँ, बुझ्ने मान्छेले काफी छ भन्दै धन्यवाद। उहाँले सक्छु।
अब त्यहाँ चाहिँ के भइरहेको थियो होइन, कस्तो कुराहरूको प्रश्नहरू उठिरहेको थियो भन्ने कुराहरू मैले हेरेँ होइन।
सम्बोधन सबै साथीहरूलाई उपस्थित र
जो झड्किला थिए प्रश्नहरू, अनि त्यसपछि चाहिँ जे होस् एउटा दाइले चाहिँ एकदम खतरा बोल्नुभयो।
आज हामी सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी भएर आफ्ना जिज्ञासाहरू राख्ने अवसर वडाले पाएकोमा प्राथमिकता धन्यवाद दिँदै म धनञ्जय पौडेल, धारापानी टोल विकास संस्थाको पूर्व अध्यक्ष।
अब त्यही हो, वडाले राम्रो गर्नुपर्छ, राम्रो होस् भन्ने कुरा नै यहाँ धेरैले बोले होइन, ठिक छ, त्यसलाई चाहिँ म पनि सहमत। तर अर्को कुरा चाहिँ अब यहाँ चौरको विषयमा आउँछ कि आउँदैन भनेर मैले कुरेर बसिरहेको छु होइन। चौरको विषयमा आयो भने चाहिँ म पनि सन्तुष्ट हुन्थ्यो होला।
हामीले विगतको वर्षमा जसरी सार्वजनिक सुनवाई हुँदाखेरि केही जिज्ञासाहरू उठाएका थियौँ, ती जिज्ञासाहरूमध्ये केही जिज्ञासाहरू समाधान गर्न खोजिएको हामीले पायौँ, त्यसको लागि धन्यवाद।
चौरको विषयमा के हुन्छ होइन, हेरौँ कसले चौरको बारेमा को बोल्छ होइन, कसले बोलिदिने रहेछ होइन, त्यो चाहिँ त्यसको प्रतीक्षामा छु म। म एउटा खेलप्रेमी होइन, अब खेललाई माया गर्ने मान्छे, त्यो ग्राउन्डको माया लाग्छ, त्यो ग्राउन्डको विषयमा म कसले बोल्छ भनेर एकदम कुरेर बसिरहेको छु।
तर अब केही जिज्ञासाहरू फेरि अझै पनि बाँकी छन्, तसर्थ यतापट्टि र वडा सरकारको ध्यान जानेछ भन्ने हामीलाई पूर्ण विश्वास छ।
अहिलेसम्म एकजनाले पनि बोलेको छैन ग्राउन्डको विषयमा होइन। सुनौ हेरौँ होइन, म बसिरहेको छु होइन, बस्छु पनि होइन। ग्राउन्डको विषयमा एकजना मात्रै को बोल्दो रहेछ हेर्दैछु मैले है।
अब त्यस सम्बन्धीमा सर्वप्रथम म यहाँ हाम्रो
खै ग्राउन्डको विषयमा कुरा आउला जस्तै लाग्दैन यार, खै कसैले बोल्दैन ग्राउन्डको विषयमा, के भएको यार।
तर हामीले पर युनिट तपाईँले कति खर्च गर्नुभएको हो, त्यो समसामयिक हो कि होइन त जनताले र वडावासीहरूले तपाईँहरूलाई जाँच्ने मौका र आवश्यकता पाउनु पर्यो नि त।
हे यार फुटबल खेल्न नपाएर टेन्सन भइसक्यो यता, सार्वजनिक सुनाइ भनेछ हिँडेछ, अब यही त हो नि। अब आउला नि एउटा न एउटाले त के बोल्ला नि, एउटाले बोल्छ केही न केही भन्ने आशा चाहिँ छ मलाई।
त्यसै गरी यहाँले कुलो बनाउनु भयो, कुलो हामीले बनायौँ भन्दै गर्दा कति मिटर कुलो बनाउनु भयो?
हृदयको
ठिक हो
टक्राउँदछु। मेरो प्रश्न तिनटा छ। हेर्नु, मेरो घर फेवा मार्गमा पर्दछ। फेवा मार्गको पनि 5 नम्बर वार्डमै पर्दछ, नबिर्सनु होला।
स्टुडेन्ट।
किनकि यो मालेपाटनबाट सबै पलाएर लगेर त्यहाँ फेवा मार्गको रोड सानो फेवातालै बनाउँछ।
ए थम्बनेलमा, ल थम्बनेल ल।
त्यहाँ कति धेरै फेवा मार्ग, यति फेवा मार्गमा यति बसहरू र यति यहाँ के अरे पर्यटकहरू त्यही बाटो जान्छन्, हजुरहरूलाई थाहै छ।
दिदी रुनुभएको कि ग्यार्नु भएको? दिदीको स्वरै रो जस्तो आएको छ कि अलि।
त्यहाँका ती ढलहरूमा रुख बिरुवाहरू फुलहरू बोकेर हेर्छ भने हाम्रो वरिपरि कति सरसफाइ गरेका हुन्छ, विदेशीहरूले त्यहाँ फोटो खिच्दै हेर्दै जानुहुन्छ।
ए टक्कै सार्वजनिक सुनुवाईमा टक्कै सेलरोटी तरकारी हुन्छ अरे यहाँ। यत्तिकै चाहिन्छ कि, यत्तिकै चाहिन्छ
तर त्यो मालेपाटनबाट आएको फोहोर त्यहाँ जमेर एउटा ताल बन्छ।
प्रताप दाइ, यत्तिकै चाहिँ चाहिन्छ भनेको के सेलरोटी तरकारी लगाएर आउँछ।
किनकि हामी 2-4 जना त्यहाँका बासिन्दाहरू पनि छौँ, उहाँहरूले पनि नआएकाले पनि हाम्रो गाउँमा हेरिदिनु होला भन्नुहुन्छ। किनकि बनाउने पानी लगेर जङ्गलबाट मालेपाटनबाट ती मरेका कुखुरा, ती भैँसीका
अब आइहाल्यो सेलरोटी तरकारी त खाएर जानुपर्छ यार। आउँदैन अरे?
अहिले आउँदैन।
ए हामीलाई त अहिले नआउने, अब लास्ट लास्ट त आउला नि त।
अन्डा पुरै त्यो बाटोभरि हुन्छ। हेर्नु, नाकतिर पस्नुपर्छ।
पिचको अरे पहिला लेडिजहरूलाई अरे।
मेरो घर पनि त्यो बाटोकै छेउमा छ। हेर्नु, मैले त्यो पानी आउँदा कम्तीमा नि मैले 4पट्टि कपडा फेर्छु, किनकि घर अगाडि ताल बनेको छ, बल्ल बल्ल बनाएको घर।
ऊ आइसक्यो। जस यो दरको, यो सार्वजनिक सुनुवाईमा दर खुलाइ चाहिँ राम्रो हुने भयो कि, यत्तिकै चाहिन्छ कि जस यत्तिको भयो भने चाहिँ अनि बल्ल भने जस्तो हुन्छ कि होइन?
हेर्नु, उखालेको छ, फाँसीचट्टी भन्ने डर, एकपट्टि गएर खोलेर आउँछु, त्यो पानी तार्ने प्वाल सुद्धा देखिन्न, फोहोरले त्यहाँ भरेर गएर खोलेर आउँछु। अनि फेरि त्यो कपडाहरू फेर्छु, फेरि पोखराको पानी थार्छ।
आयो आयो सेलरोटी आयो के बाटै आयो यहाँ।
फेरि हेर्नु, हाम्रो घर नजिकै दुई तिनवटा पोलमा हजुरले बिहान गएर बत्ती जोड्नुहुन्छ, तर बेलुकी हामी पार्दा त्यो बत्ती बलेन, सुखको हेर्नु एकदम आयो किनकि
यतैबाट यतैबाट आउँछ, यतैबाट
ल है त,
त्यो बत्तीले हेर्नु, छ जस्तो लाग्छ, किनकि हाम्रो त्यो एउटा खास उज्यालो त त्यति चाहिन्छ, किनकि हाम्रो जाति सरकारले सोलर दिनुभएको छ बाटोमा बन्न त, तर त्यो सोलर के गर्छ भने बिहान
दाइ लिनु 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 पाउनु है। म त लिने मात्रै, यसो भिडियो देखाउने मात्रै हो। कहाँ अनि यहाँ भन्ने त नि खाएको कुरा त अलि पछि खाने लुकेर।
सिटी बन्द हुन्छ, सिटी बन्द हुन्छ।
ल ल ल ल सुरु गर्नु।
त्यही डोकामा सामान लिएर यहाँ तरकारी बेच्न ठुला ठुला भकारी जत्रो डोका बोकेर हिँड्नुहुन्छ, सानो टिकटिके मोबाइल उज्यालो बाल्दै त्यही बाटो हिँड्नुहुन्छ, साह्रै मन दुख्छ त्यो पनि।
म त तपाईँको खाएकै हाल्छु थम्बनेलमा। मिठो छ?
अनि अर्को कुरा भर्खरै 1-2 महिना अगाडि यो हेर्नु, बिहान 4 बजे हेल्प मी हेल्प मी भन्ने आवाज आयो, किनकि हाम्रो त घर छेउमै छ।
यसरी बसेर लुकेर खाने हो कि कहाँ देखाएर खाने यार? ए माथि यहाँ लुकेर खानुपर्छ, तल बसेर लुकेर खाने यार ट्याक्कै।
अनि हामी बाहिर निस्केर हेऱ्यौँ भने एउटी विदेशीलाई ट्याक्सीले नि मेरोमा आइज भनेर तान्ने, बाइकले नि मेरोमा आइज भनेर तान्ने, किनकि
बोल्दा बोल्दा दिदीले रोडमा दौडाउनु भयो भनिदिनु भयो।
सम्मानित हुनुभयो, धेरै सम्मानित पनि जानुभएको सबै छ।
हुन त भन्न चाहिँ राम्रै म्याराथन दौडाउनु भयो भन्नु खोजेको, रोडमै दौडाउनु भयो भन्नुभयो कि अब के हो।
हेर्नुहोस्, हामीले तपाईँलाई काम गर्ने ठाउँमा पुऱ्याएका छौँ, तपाईँहरूले राम्रो काम गरेर हाम्रो पुस्ता पुस्तासम्म।
अब खाजा खाने ब्रेक लिनुपर्छ खास।
धेरैजनाले धेरै कुरा राखिसक्नु भएको छ, म धेरै कुरा राख्न चाहन्न।
हँ
त्यसै गरी भए गरेका कामको अनुगमन तथा मूल्याङ्कनमा हामीलाई पनि सहभागिता गराइदिनु भयो भने हजुरहरूले गरेका कामको अझ उचाइ बढ्नेछ कि भन्ने मैले आशा चाहना लिएको छु।
बा सबको हातमा रोटी छ त है। ल खस्यो, टिप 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 टिप, त्यो फाल्नुहुन्न। सबको हातमा रोटी।
र हामीहरूले त्यो विकास निर्माणका कामहरू गर्दाखेरि उपभोक्ता समितिबाट गरेका कामहरूको केही राम्रा पक्षहरू देखिएका छन् भने टेन्डर प्रक्रियाबाट गरेका कामहरू धेरै कमसल भएको हामीले
ए अँ वा यो गर्मीमा ल ल यत्तिकै चाहिन्छ के सेलरोटी तरकारी बिहानैदेखि होला है। है ए तपाईँलाई धन्यवाद धेरै धेरै। यो गर्मीमा है।
हेर यो कार्टुन दिदी नमस्कार।
हो यो गर्मीमा यत्रो रोटी हालेर खुवाउनु त धेरै।
अन्य व्यक्तिलाई आर्थिक अनियमितता हुने र यसै गरी हरियाली संरक्षण, प्रदूषण नियन्त्रण, वातावरणीय सुरक्षालाई ध्यान जाओस्।
सेलरोटी खाइयो, सेलरोटी तरकारी काँक्रोको अचार मिठो खाजा खाइयो त यार। यत्तिको चाहिन्छ के, यत्तिको चाहिँ चाहिन्छ।
सडकका सूचना प्रवाह।
सही हो सही हो, ठिक छ ठिक छ। अब हात ठडाउनु भयो क्या, लास्ट टाइम बसेर हात ठडाउनु भयो क्या, वहीँ अगाडि जानुपर्ने होला। माइक कहाँ? ए माइक आयो, ल हो ल, ए आयो हाम्रै अगाडि माइक आयो यार।
सम्पूर्णमा नमस्कार।
ल
मेरो गुनासो के भने सिमेनी मार्गमा हो, हाम्रो घरमाथि हाई टेन्सनको नाङ्गो तार रहेको छ।
दिदी बस्दिनुहोस् त।
हामीलाई एकदमै चिन्ता लागेको छ। नाङ्गो तार छ, कुनै पनि व्यवस्थापन अहिलेसम्म हामी कति
तपाईँको नाम भनिदिनुहोस् त, नाम।
मेरो गीता कुमारी चालिसे।
अगाडि बढ्नु।
हामी पर्सेन्ट ठुली पोखरी आमा समूह हो।
दाइले त दलाल सलाल भनेर यार के हो खास,
त्यो नहरलाई ती दलालहरूले चाहिँ त्यो घर जग्गा बेच्ने बेलामा तपाईँको घरको भान्साको फोहोर पानी, तपाईँको घरको कपडा धोका पानी यही नहरमा फालिदिनुहोस्, ढुक्क तपाईँलाई सोकपिट बनाउनु पर्दैन भनेको छ।
एउटा दिन पऱ्यो दाइ।
के यो सेती नगरको दायाँ बायाँ भएका घरमा सोकपिट नचाहिने हो? मलाई एउटा यसको जवाफ चाहियो। कहिलेसम्म सेती नगरले घरको ढल बोक्ने? यहाँ ढल आउँदा सबभन्दा धेरै शीर्षक चाहिँ यहाँ ढल सफा भनिएको छ। मालेपाटनमा यो 5 नम्बर वडामा कहाँ छ ढल? सेतीका नहरलाई ढल भन्न पाइन्छ? घरको फोहोर बगाउने त्यो नाली बनाउन पाइन्छ? एउटा कुरा। अनि अर्को कुरा, यो तल्लो कुलाको डिलको अघि एकजना सरले भन्नुभयो पार्क बन्ने विषय कुरा हेर्नुभयो। त्यो मनोकामना मन्दिरको पूर्वपट्टि एउटा खाली जग्गा छ, त्यसलाई हामीले पार्क बनाउँ भनेका छौँ। किनकि सबैभन्दा पहिले मन्दिरमा जाँदा देखिने ठाउँ भनेको त्यही खाली ठाउँ हो। त्यसलाई राम्रो बनाउने कि त्यो पछाडि त्यही गनाउने पानी बग्ने खोलाको तिरमा लगेर पार्क बनाउने, पार्क बनाउनु उपयुक्त कहाँ हो? मान्छेहरूको बस्ती अगाडि हो कि त्यो खोला त्यो बनाउने खोलाको छेउमा पार्क चाहिने हो? अर्को कुरा पार्किङ भनिएको छ, त्यो खाली ठाउँलाई पार्किङ बनाउन सकिन्छ, तर अगाडि खाली ठाउँमा पार्किङ बनाउँदाखेरि त्यो सुन्दरता, त्यहाँ जुन सुन्दरता हुन सक्थ्यो त्यो हुँदैन। र यही विषयमा कुरा गर्दाखेरि जिम्मेवार व्यक्तिले के भनेका छन् भने पार्क बन्छ भने त्यो हलको पछाडि खोलाको तिरमा त्यही बनाउने ठाउँमा बन्छ, अगाडि पार्क बनाउने कुरा भयो भने यो बजेट फिर्ता जान्छ भनेको छ। त्यसको जवाफ कसले दिने हो है? अनि त्यो सामुदायिक भवन एउटा क्रियापुत्री भवन हामीले बनाएका छौँ, क्रियापुत्री भवन नै भनिन्छ। त्यसको मुख्य उद्देश्य क्रिया बनाउनलाई नै प्रयोग गरिरहेछ अहिलेसम्म। म वडालाई निवेदन गर्न चाहन्छु त्यो भवनलाई अरू कुनै प्रयोजनको लागि प्रयोग गरियोस्। क्रिया गर्ने मान्छेले आफ्नो बाउलाई त्यो चढाउने पिण्ड, त्यो खिर सेतीबाट आएको शुद्ध पानीमा बगाउने कि घर घरबाट निस्केको ढलमा बगाउने, खोइ ती कुरामा ध्यान दिएको। अनि अर्को कुरा, सबैभन्दा अहिले विकसित भनेको 5 नम्बरमा अलिकति प्रगति देखिएको भनेको बाटाघाटाहरू नै हो। यो कुरा एकदमै सराहनीय छ। म सम्पूर्ण यो वडाको टिमलाई त्यो कुराको लागि धन्यवाद दिन चाहन्छु। तर कुनै कुनै ठाउँमा करुवा भन्छ नि, करुवा जस्ता बाटो भयो, एउटै मार्ग, टाउको ठुलो, फेरि घाँटी सुकेको अनि तल गएर फुकेको, त्यो किन भएको त्यो? त्यसलाई कहिले सुधार गर्ने? धन्यवाद।
धन्यवाद यहाँलाई। म केही समय पछाडि जो फेरि जोडिन्छु तपाईँसँग। वडा अध्यक्षज्यू।
सार्वजनिक सुनुवाई कार्यक्रम पोखरा 5 मा आफ्ना महत्त्वपूर्ण भनाइहरू, महत्त्वपूर्ण विचारहरू राख्नु भएको छ। अनुहार 5 वासी धन्य 10 जना महिला र पुरुष गरेर 10 जना केही सुझावहरू हामीप्रति छन्, वडाको समृद्धि र विकास का सन्दर्भमा छन्। केही सुझावहरू, केही भनाइहरू हामीले अझ केही गर्नुपर्छ, अझ थप केही काम गर्नुहोस् भन्ने हिसाबले पनि सुझाव दिनुभएको छ। र केही सुझावहरू विकास निर्माणसँग सम्बन्धित छन्। सबै भनाइहरू तपाईँहरूका सबै दुर्घटना धेरै भयो भन्नुभएको छ। हामीले निर्वाचनका बखत हामी जनतासँग जाँदाखेरि पनि हामीले एउटा प्रतिबद्धता मध्ये यो एउटा प्रतिबद्धता त थियो, राजमार्ग सुरक्षा न्यूनीकरण गर्छौँ र यसको ओभरहेड ब्रिजको सम्भाव्यता अध्ययन गर्छौँ भनेर हामी जनतासँग गएका थियौँ र यो सम्भाव्यता अध्ययनको क्रममै छ। यो ओभरहेड ब्रिज भनेको सामान्य पैसाले गर्न सक्ने अथवा सामान्य यसको पछिल्लो समयमा काठमाडौँ महानगरपालिकामा यसलाई पनि हटाइरहेको अथवा यसलेबाट पनि फेरि धेरै विकृति आएको कुरा आइरहेको हुनाले यसलाई चाहिँ अध्ययन गरिरहेका छौँ। अब ओभरहेड ब्रिजका विकल्पहरू अन्य पनि हुन सक्छन्। राजमार्ग क्रस गर्दा जेब्रा क्रसिङलाई राम्रो बनाउने, त्यहाँको लाइटलाई व्यवस्थापन गर्ने, अहिले अन्य धेरै विधिहरू हुन सक्छन्। त हामीले यो ओभरहेड ब्रिज अथवा जेब्रा क्रसिङ अथवा बाइपास गर्ने बाटोको हाम्रो सम्भाव्यता अध्ययनकै क्रममा छ। यो कुरा तपाईँहरूलाई म राख्न चाहन्छु। अर्को कुरा उहाँले के भन्नुभएको छ भने जनप्रतिनिधिहरू एउटै कोठामा रहने कुरा जोड्नु भएको छ। धेरै साथीहरूले त कति राम्रो तपाईँहरू जनप्रतिनिधि एउटै कोठामा बसेर लामो समय त्यहीँ बसेर जनताको सेवा गर्नुहुन्छ भनेर हामीलाई फिडब्याक पनि आइरहेको छ। तर फेरि अर्को पक्षबाट हेर्दा जनप्रतिनिधिहरू एकै ठाउँमा एउटै कोठामा बसेर बसिरहनु भन्दा पनि विभिन्न ठाउँमा बसेर जनताको सेवामा लाग्नुहोस् भन्ने हिसाबले हजुरले प्रश्न राख्नुभएको भन्ने लाग्छ। अब यो हामीले अब वडा कार्यालय साँघुरो भएको कुराले पनि अहिले हामीले एउटै कोठाबाट बस्नुपर्ने बाध्यता हो। अब हामी निकट यो भविष्यमै अथवा केही समयमै वडाले नयाँ आधुनिक भवनको निर्माणका चरणमा छ। अब यो आर्थिक वर्षको अन्त्यसम्म हामी उक्त भवन सम्पन्न गर्नेछौँ र अब त्यसको बसाइलाई पनि व्यवस्थापन गर्नेछौँ र जनतालाई दिने सेवामा।
खाजा खाएपछि सब भाग्यो नि त। त्यही अब जहाँ पनि त्यही कि अलिअलि खाजा खाने च्याट्ट खाजा अलिक लास्टमा दिनुपर्ने हो कि, खाजा खायो सबै रुनु कोही छैन। त्यो पनि अब म त हामी त ग्राउन्डको विषयमा के आउँछ कि भनेर कुरेको आएन। आउँदैन। प्रकाश भाइले भन्थ्यो भने प्रकाश भाइ पनि गयो, रोटी आयो फेरि खाने।
हेलो हेलो, अब यो कालोपत्र गर्ने भनेको वडा स्तरमा हामीले अहिले राखेका छैनौँ।
यस ग्राउन्डको विषयमा केही हुन्छ होइन।
महानगर स्तरमा एक किसिमको बजेट हुन्छ, त्यो बजेटबाट काम गर्ने भने एक नम्बरमा हामीले ज्योति मार्ग लगायतका 4-5 वटा 5-6 वटा मार्गहरू सिफारिस गरेर पठाइसकेका छौँ।
अब हाम्रो पनि एउटा मिटिङ हुनेवाला छ होइन। हामी एउटा टिम बनाउने छौँ होइन। त्यसपछि कहाँ बनाउँछ है, हस् लगेर कहाँ बनाउँछ, 1 करोडको ग्राउन्ड बनाउनु पर्ने भनेको कि होइन दाइ?
सडक बोर्डबाट हुने कार्यक्रम होस् या पोखरा महानगरपालिकाको आफ्नै कार्यक्रमबाट यो हामीले मार्गलाई चक्काबन्दी गर्न सफल भयो भने केही समयभित्र त्यो बाटो हामी स्थानीय तहको तर्फबाट हामीले कसरी स्थानीयको साथ सहयोगमा त्यो बाटो बन्छ।
1 करोडमा होइन, हामीलाई ग्राउन्ड केही चाहिन्न। चार्जै सिद्धै भिडियो हेर्दै हेर्दै होइन। अब एकछिन 10 मिनट चार्ज गरेर फेरि आउँछु म होइन। 10 मिनट चाहिँ चार्ज गर्नुपर्ने भयो, चार्जै सिद्धै क्या, गाह्रो भयो यार, चार्ज सिद्धै क्या त्यो बा। चार्ज गरेर आउँछु म। यस कार्यक्रम भव्य भइरहेछ। ल है, अब लाखे नाच भोलि हुँदैछ यहाँ। लाखे नाच हुन्छ के अरे यो मैत्रीपूर्ण मालपूर्ण सामूहिक लाखे नाच प्रदर्शन हो। लाखे नाचै रहेछ ल। लाखे नाच भोलि है, भोलि 9 बजे, के 9 गते बेलुका 4 बजे 5 बजेबाट हो। सबैजना आउनु होला, हेर्नु होला, रमाइलो गर्नु होला होइन। त्यही हो कुरा। ल अब ग्राउन्डको विषयमा कुरा आएन होइन। अब बजेट चाहिँ परेछ, 1 करोड बजेट परेछ भनेर होइन। अब ग्राउन्डलाई बनाउने भनेर 1 करोड बजेट परेछ, तर ग्राउन्डको विषयमा त्यहाँको कुरा चाहिँ कसैले उठाएनन् होइन। त्यो भएर म पनि उठेर हिँडेँ। अब ग्राउन्डमा चाहिँ 1 करोड परेछ भनेपछि हेरौँ कस्तो बन्छ ग्राउन्ड होइन। त्यही नै हो कुरा, अरू के छ र होइन।
चाउ मेरो दाइ।
चाउ चाउ सही हो।
साउट आउट दिनुभयो।
ए बा, ए अँ, ए कहाँ हो त नि अहिले?
भ्लग हो। नारायण दाई।
ए बा, कहाँ हो त नि अब यता फेरि? किन आज हो? कति बजी हो?
हाम्रो 3:45 बजे छ पालो।
ए ल लाग्यो म पनि अब आजलाई चाहिँ यति नै गर्नु पर्ला। अब के भन्दा होइन, अब म नि हेर्नु जानु पर्यो भने चाहिँ त्यो के अरे नयाँ बजार होइन, नयाँ बजार लाखे जान्छु कि के अरे लाखे तायमचा।
लाखे त भोलि हो।
अँ भोलि लाखे 9 जना है। अँ भोलिको भ्लगमा लाखे पुरै।